के आएको फेरि? ए ल, चामलको सपिङ भइसक्यो, अब चाहिँ मासुको सपिङ। मासुको अन्नदाता चाहिँ यता छ, दिवालीको मासुको सपिङ।
उयो बलेरोले छेलिरहेको छ। ओह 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 आउँदैछ, यस्तो खुम्चाएर हेर्दैछ, त्यहाँनिर खुम्चेर हेर्दैछ, बल्ल हाँस्दैछ।
राताङ मकै पाउने जग्गाको त्यहाँनिर चाहिँ धान चाहिँ यति मजाले, यहाँ चाहिँ सधैँ मकै हुन्थ्यो, अहिले चाहिँ धान ए दामी हुँदो रहेछ। कसले किस्ती खाइदियो गालामा?
बच्चाहरूले।
राति सुतिरहेको बेलामा हिजो चाहिँ नि बहिनी क्या त त्यो कार्टुनमा क्या त सुताइराखेर पपी खान्छ नि, त्यसले पपी खाइदियो होला है।
अब से मैं कभी नहीं सोऊंगा, अब सोऊंगा मैं, मुझे पता नहीं है त्यसरी।
ल गाइस, हामी हिँडेको अब चाहिँ बस्ती हिँडेको, बस्ती जोसिकालाई भनेको छैन, अब भन्छ नि अन्त।
भन्यो हामी हिँड्यो भनेर जोसिकालाई हौ।
चाहिँ के आएको फेरि? ए ल, आज घाम पनि दामी लागिरहेको छ, सामान सामान बोकेर हिँडेको एन्जल।
दुईजना
ओ
अहिले ले एउटा मोमो ए
सिसको कपाल चाहिँ एकदम स्ट्रेट। आमा औ चस्मा किन नलाएको?
अस्ति भनेको होइन मैले, हँ?
औ चस्मा किन नलाएको?
अस्ति भनेको होइन मैले,
एन्जल चाहिँ ट्रेकिङमा जाँदैछ हो।
अस्ति भनेको होइन मैले।
हो मलाई थाहा छैन।
बेसी।
ओ सिङ्गी सिङ्गी सिङ्गी।
सिङ्गी होइन यो, not सिङ्गी।
Bye tiger.
लो गाइस, साथीहरू अब चाहिँ निस्केको, यता त घाम डरलाग्दो लागिरहेको छ, देखिरहनु भयो होला हो। गाडी स्टार्ट गरिरहेको छु हो। अब निस्केको निम्टातर्फ, सबजना तल पर्खिरहेको छ, म चाहिँ यहाँ गाडी स्टार्ट गर्न आएको हो। गाडी स्टार्ट नगरेको पनि कति दिन भएको थियो, गाडीको के छ यसो खबर सबर बुझिराखौँ भनेर है। सबै ठिकै छ गाडी, सबै ठिकै छ। गाडी चाहिँ अलिकति मैला चाहिँ रहेछ, अघि चाहिँ तलै गएर धोयो भने चाहिँ बस्तीमै गयो। सुसको लहरा मोन्टा भन्नु दिवालीको एकदम राम्रो घाम भइरहेको छ, दसैँ र दिवालीको। ल है, निस्किने बित्तिकै यहाँ पार्किङ अगाडिपट्टि त जाम डरलाग्दो लाग्यो दिवालीको टाइममा पनि। यहाँ चाहिँ चामल लिन आएको दसैँ दिवालीको सेलरोटीको लागि। अब चामल लिन गएको छ भित्र हो, म पनि गएर हेल्प गर्नु पऱ्यो। चामलको सपिङ भइसक्यो, अब चाहिँ मासुको सपिङ। मासुको अन्नदाता चाहिँ यता छ, दिवालीको मासुको सपिङ। सानो बहिनीले भाँडा माझ्दैछ। के गरेको भाइ? झाडु ठोकेको? किन ठोकेको झाडुलाई चाहिँ?
आमामामा दामी, आज एकदमै राम्रो दिन भएको छ, सनी डे, एकदम घाम लागिराखेको छ। अहिले हामी घर जाँदैछौँ आमाकोमा, दिवालीको छुट्टी छ है। नानीहरूलाई लिएर जाँदैछौँ, यिनीहरूलाई छुट्टीको लागि। हामी बाइपास आइपुग्यौँ। कति राम्रो दिन भइराखेको छ। अब अहो यहाँदेखि त जाम पो लागेछ, झन् खाली भएको होला भनेर सोचेको त अलिअलि जाम लागेको रहेछ। अब हामी तलबाट मेरो साथीको नानीलाई पिक गर्छौँ डाँडा गाउँबाट। त्यहाँदेखि हामी सिधै लाग्छौँ घरतर्फ।
दिन चाहिँ दामी भएको छ है। कसले भन्ने गर्छ नि बबाल भन्ने, बबाल भएको छ
बबाल दिन भएको छ, बबाल।
आजको दिन चाहिँ। म पनि एक्साइटेड भइराखेको छु है, खुसी छु, किनभने आज प्रायः त आमालाई भेट्नु गइबस्थेँ, तर आज चाहिँ आफ्टर लङ टाइम जाँदैछु आमालाई भेट्नु। त्यसले गर्दाखेरि म पनि एक्साइटेड छु। यहाँनिर हाम्रो कृषि भवन अफिस गान्तोकको कस्तो हुँदैछ है। मलाई चाहिँ भ्लग बनाउनु आउँदैन, सो जस्ट आज चाहिँ मैले मेरो हस्बेन्डलाई सानो हेल्प मात्रै गरिदिएको। यहाँ पनि नयाँ एसबिआई ब्याङ्क ब्रान्च खोलिएछ। हामी
रक्सन अब आइपुग्नु आँट्यो रक्सन।
रक्सेनलाई भेट्नु आँटेको छौँ। अब आइपुग्यौँ हामी, डाँडा गाउँ एन्टर गऱ्यौँ। हेर्नुहोस् त कस्तो दामी भएको छ, बवाल भएको छ, बवाल बवाल बवाल।
यहाँ
होइन तल राख्छ गाडी उसले, यहाँ राख्दैन, ऊ तल सधैँ रोक्ने जग्गामा हावा घरको त्यहाँ, यहाँ रोक्दैन, यहाँ पुलिसले रोक्नु दिँदैन नि। उसको गाडीको नम्बर म चिन्छु। ऊ तल रोकिरहेको हुन्छ, ऊ तल रोकिरहेको छ बलेरोको त्यहाँ। यस, हामीले अब यहाँ रोक्नु पर्यो। यहाँनिर ऊ यो बलेरोले छेलिरहेको छ। ओह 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 आउँदैछ, यस्तो खुम्चाएर हेर्दैछ त्यहाँनिर, खुम्चेर हेर्दैछ, बल्ल हाँस्दैछ, झन्डै फर्के जस्तो छ रक्सिन दिदी। रक्सिन दिदीलाई welcome गर्नु पर्यो म। Welcome.
यहाँबाट पछाडि हाल्दा पनि
आज मैले हेल्प गरिदिएको, मलाई रक्सिन दिदी सुते जस्तो लाग्यो।
जय मसी जय मसी।
तिमीहरूको उयो गरिदिँदै थिएँ सपिङ। रक्सिन दिदी welcome, hello.
अहो, एक मिनटै पुरा उठेको रक्सन।
मेरो पुरानो फोन।
ए हो, आज मैले हेल्प गरिदिएको यो भ्लग बनाउनु।
ए झन्डै चस्मा भाँच्यो थियो रक्सनले, मसँग पुरै रिसाएको
बाई बाई। ल ब्युटिफुल ब्युटिफुल गर्ललाई बाई, ब्युटिफुल गर्ललाई बाई।
ल Bye bye.
ल take care, bye bye bye. खै दुईजनाको हेरिदिउँ न पछाडि। ए एन्जल यता हेर, आमा हाई गरिदेऊ न दुईजनाले।
रक्सन पनि निन्द्रामै रहेछ,
रक्सन हाई गरिदेऊ न। अब म तिमीहरूलाई यस्तो के भन्नु, तल लगेर नि यस्तो खालके तिमीहरूलाई उयो गराउँछु।
घाममा पोलिदिन्छ तिमीहरूलाई।
होइन होइन, न न न, जाम भयो हो, जाम भयो।
रक्सन भैलिनी खेल्नु जाने अब तल गएर।
अहिले हामी 6 माइल पुग्यौँ हलिक्रस स्कुलको मुनि। अलिअलि जामहरू भेट्दैछौँ।
यो मेरो पापाको हेर्न धुपमा चल्ने वाला चस्मा मैले रेन्टमा लगेको। मलाई सरल खानु भन्नै पर्दैन है।
त्यो चस्मा तिम्रो मामाले गिफ्ट दिएको हौ।
बाटोमा सिलगढी जाने बाटोहरू खाली हुन्छ नि।
यो भ्लग गर्नेहरूको पनि
यहाँ
साथी हो, मलाई माया लाग्यो हो। अब मैले यहाँनिर एकछिन गर्दाखेरि त मलाई हात गलेर कस्तो भयो है। भ्लगरहरूको झन् कस्तो हुन्छ होला है बिचरा। हेर्नुहोस् त यहाँ हात दुखेर आमामामामामामा, यो ठुलो उहाँहरूको चाहिँ एउटा उयो नै रहेछ हौ बिचरा, के भन्छ हार्ड लेबर के हो, मेहनतै गरेको जस्तो लाग्यो मलाई।
एउटा उयो छ नि, त्यही सेम गीत होइन, सेम डान्स तर यस्तो
यो मलाई एकछिन हातमा यसरी बोकेर यसो गर्दाखेरि त कस्तो मेरो हात दुख्यो हो।
खै मैले दिएको के
उहाँहरूले चाहिँ गर्नुभएको रहेछ, म चाहिँ सक्दिनँ यस्तो।
ए सरलाई
त्यही भएर चाहिँ सपोर्ट गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ। सबैजनाहरूले सपोर्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, हाई नगर्नुहोस्, पछाडि गर्ने हाई नगर्नुहोस्।
ए लु निद्रा लाग्दो रहेछ।
साँच्ची भनेको बिचरा मलाई माया लाग्यो
9 बजी।
भ्लगरहरूको।
ढिलो
यसरी अन्त
त्यस्तो छिटो उठ्नु हुँदैन।
हातमा बोकेर यो गर्नेहरूलाई चाहिँ झन् अति माया लाग्यो।
दिउँसो पनि यसरी सुत्छु म।
अन्त हात बलेर कस्तो हुँदो रहेछ है, बिचरा उहाँहरूले गर्नुभएको रहेछ।
1 बजी होइन, मस्ट आफ्टर स्कुल अस्ति फ्राइडे लास्ट थियो नि त हाम्रो।
सबैजना यस्तो है, जसले भ्लग गरिरहेको छ उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्ने रहेछ है।
मन्डे म जाँदैन। के भन्छ हाम्रो चाहिँ स्कुलबाट
मैले एकछिन गर्दा त कस्तो हुँदैछ, मलाई हात बल्दैछ, दुख्दैछ, औँली दुख्दैछ।
त्यहाँदेखि चाहिँ आपाले चाहिँ लास्ट
अब हामी
म दिउँसो सुत्छु नि त।
ग्यास गोडाउन आइपुग्यो। अब हामी रानीपुल आइपुग्नु लागेको छौँ।
म सुत्नु थालेको छु त आजकल। आजकल कस्तो
मेफेयर
मेरो डेस्कबाट सुत्ने भएको छ नि त।
अब आइपुग्नु आँट्यो। यस्तो जाम लागिरहेको छ नि, यताको पनि देखाइदिनु पर्यो। जङ्गल जङ्गल।
आपालाई भन्छ, आमालाई भन्छ, त्यहाँदेखि एक्सहिबिसन भन्छ।
सानो बनाऊ है, कपिराइट लाग्ला नि। यस्तो भ्लगहरू गर्दै गर्दा कपिराइट लाग्छ भन्दै थियो होइन।
उनीहरू
वाउ, ओ हेर्नुहोस् त, आम्मामामामा, चारजना बाइकमा जाँदैछ।
हम दो हमारे दो
यस, आमामामा।
रक्सन, हम दो हमारे दो है रक्सन।
अब मैले यता गरेको चाहिँ हजुर,
तपाईँलाई
अह तिमीले बोक्छु भनेर यहाँ यस्तो देखाएको चाहिँ मैले मेफेयर देखाएको हो।
आए
सिटी रनरसँग मलाई मतलब छैन। यो सिटी रनरले गर्दाखेरि टुरिज्मको कतिवटा
के भयो भन्नु न आपा?
भएको छ, भएको कुरा भन्नुपर्छ।
आपा के भयो भन्नु न, सुन्नु न।
के भयो?
अस्ति पाला चाहिँ, अस्तिको छुट्टीमा चाहिँ नि दसैँमा चाहिँ रक्सन र मैले चाहिँ उना बोकौँ भनेको थिएन।
मेफेयर,
अन्त रक्सन दिदीले बोक्नु लगाएको थियो,
हम दो हम दो हमारे दो जाँदैछ।
ए
रक्सन दिदीले बोकेर रहेछ होइन। अहिले चाहिँ फेरि रक्सन दिदीले दुइटा उना बोकेको छ, मैले पनि बोकिरहेको छु त।
मेफेयर,
ए तर लुडो त
मेफेयरको गेट।
Hi guys, and
लेडिजहरू रहेछ होइन।
ए त्यहाँबाट चाहिँ चिनिहाल्नु अरे पिङ्क कलरले चाहिँ।
today it is
त्यसमा चाहिँ ड्राइभर पनि लेडिज हुन्छ अरे, कन्डक्टर पनि लेडिज हुन्छ अरे हो। अन्त त्यसमा चाहिँ छ नि एकजना कुरा चाहिँ के, यसको चाहिँ जहाँ गयो पनि 50 रुपियाँ भाडा होइन, यसको जहाँ गयो पनि 25 रुपियाँ भाडा अरे।
Monday, Tuesday. Monday हो। It is Monday and it is 5:45,
म त्यो केटी पाउँछ होला, म यो खोज्छु।
12:43
त्यो सिमरन केटी छ भने म यो खोज्छु।
त्यहाँ रोक्नु दिँदैन मान्छेको रोडमा त
झन्डै AM अरे and this is
यता हडेको नि
त्यहीँ त पक्रेको छ आफूले एकपल्ट यस्तो क्रस गर्नु।
Roxanne. Bye.
खै त अन्त अब रोक्नु दिँदैन भने त रोकिरहेको। यता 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 जाने हो नि त अन्त।
कसम सिमरन भेटेको च्याङ्दिन्छु नि अनुहारमा।
Hello. मा कुनै कसो देख्छ हुन्छ, कुनै कसो
यता क्युमा रोकेको नि त।
तेरो
होइन हौ, मलाई ट्रेकिङ गरेर देख्दैछ।
अन्त मान्छे झार्छ नि त त्यहाँनिर।
होइन कसम सलमान खान सिमरनले त बस्छ
को हो सिमरन चाहिँ फेरि?
त्यो अप्रियाले हौ स्कुलबाट निकालेको।
ए म त उयो शाहरुख खानको सिमरन याद आयो नि, पलट भन्छ। ए भाग सिमरन।
ओ बहिनी
के हो?
दसैँको ए दिवालीको दसैँ मात्रै भन्नु आउँछ हौ, दसैँ मात्रै भन्नु आउँछ।
गाइस यहाँ छ दिवालीको सबै। अहिले चाहिँ दिवालीको लागि हुँदैछ।
दसैँ दसैँ।
आज कुकुर तिहार पो त आज हौ।
हिजो हो, हिजो लगाइसक्यो हाम्रो सबै माथि।
होइन आज हौ, हुनु चाहिँ आज हो।
ओ बहिनी यो दिवालीको मालाहरू हेर्नु, आमा आमा रङ चङ पङ तरङ तरङ रहेछ। औ साथीहरू, अब चाहिँ यहाँ हेर्नुहोस् है, राताङ मकै पाउने जग्गाको त्यहाँनिर चाहिँ धान चाहिँ यति मजाले, यहाँ चाहिँ सधैँ मकै हुन्थ्यो, अहिले चाहिँ धान यति दामी हुँदो रहेछ। ए कुखुराहरू पनि रहेछ यहाँनिर, आमा कुखुराहरू कहाँ छ केटीहरू? ओ केटीहरू त्यहाँ रहेछ। यो चाहिँ फाटेको मनी प्लान्ट के हो यो चाहिँ? प्लान्ट चाहिँ दामी दामी रहेछ यहाँनिर। यो खालको प्लान्ट चाहिँ मैले पनि देखिनँ। खालको प्लान्टहरू चाहिँ हल्दी रहेछ यहाँनिर हो, मुरै रहेछ बस्तीको, एकदम खाना चिउरा रहेछ।
मकै रहेछ
ए त्यो यहाँ छ सबै नानी
के भन्यो असल यहाँले ठिक पारेको रहेछ है।
तपाईँको छोरा पनि हो भनेको।
ए पब्लिक टोइलेट होइन हो त रहेछ त।
खाने
के चाहिँ मकै खाने नि एउटा
अब म अब स्पोन्सर गरेर मलाई दुइटा ल्याइदिने
के चाहिँ जुस? कुन जुस?
स्प्राइट।
त्यस्तो खानु हुँदैन स्प्राइटहरू, अरू जुस भन।
त्यहाँ जुसै छैन त, कस्तो उयो भयो। कोक बोकिरहेको
रक्सनको गालामा कुनै के निस्किरहेको रहेछ हौ, खै जुम गरिदिउँ। कसले किस्ती खाइदियो रक्सनको गालामा?
बच्चाहरूले।
राति सुतिरहेको बेलामा हिजो चाहिँ नि बहिनी क्या त त्यो कार्टुनमा क्या त सुताइराखेर पपी खान्छ नि, त्यसले पपी खाइदियो होला है।
अन्त त्यसले अब से मैं कभी नहीं सोऊंगा, अब सोऊंगा मैं, मुझे पता नहीं है त्यसले।
अब कुन जुस खाने? जुस खाने बाबु, जुस खाने? कुन जुस खाने?
कुन चाहिँ खाने?
जुस खाने रे छोरीले, जुस किनिदिउँ अब। जुस खाने रे छोरीले, जुस किन्ने, लिचीको जुस खाने रे। गरम चाहिँ यता अलिक मजाकै रहेछ साथीहरू, एकदम धान मजाले रहेछ रोपिरहेको, धान उम्रिरहेको छ। वेदर चाहिँ दामी छ एकदम। लो के को जुस खाने रे? लिचीको?
स्टिङ खाने यस,
स्ट्रिङ? स्ट्रिङ त त्यही छ त गाडीमै।
स्ट्रिङ होइन, स्टिङ हो। स्टिङ न उयो मिठो हुँदैन तर छैन।
खै के खाने रे? तिमी चाहिँ के खान्छौ?
स्प्राइट खान्छु।
के खाने?
स्प्राइट।
स्प्राइट त नखान हौ, हो यस्तो खा बरु। यो खाने स्ट्रिङ उसले? ल खर त
तपाईँको फोन कहाँ छ?
यहीँ छ, यहाँ छ
गाडीमै छ। ए ल ल ल।
गाडीमा होइन।
अनि मलाई यो
कति कति हो बहिनी?
40।
दुइटा दियो। पुरै खाँदैन चिप्स?
ल्याइदिन्छु नि म। अब यो तल पनि किन्छ नि त।
कति बहिनी?
40, 50, 60।
ए 60 भनेको कि म त अर्कै सुने। ए
म त हाम्रो गाडी यहाँ कसरी टेलिपोर्ट भयो भनेर होइन रहेछ।
thank you. ल ल भयो होइन। मलाई चाहिँ मन पर्दैन यो जुसहरू चाहिँ, I don't like.
उयो मिठो छ त, यो स्टिकर के भन्छ, नुनवाला अङ्कल।
अँ त्यो पनि देखेँ मैले, बट I don't like. ल गाइस, अब चाहिँ हामी 32 नम्बर आइपुग्यौँ। 32 नम्बरमा केही छ भनेपछि यहाँको दोकानहरू दामी आएको रहेछ।
Excuse me.
एन्जलहरू पर गइहाल्यो। कुन चाहिँ झोला हाल्यो? के किन्नु? ब्रेड? के किन्नु तिमीहरू? आइसक्रिम? आइसक्रिम छैन। कुन चाहिँ आइसक्रिम खाने? के लाने तिमी? ब्राउन ब्रेड किन चाहियो अन्त? ब्राउन ब्रेड अर्को ब्रेड खाँदा पनि हुन्छ त अन्त।
म त
तिमीहरू आइसक्रिम मात्रै खाने हो? टाटा। तिमीहरूको दोकान हो यो? आम्मा, खतरा छ तिमीहरूको अन्त। Which ice cream? छान न हौ, उता साइडमा बिचरा बहिनी बसिरहेको छ, के भएको?
यो
म
म्याग्नम हो।
यो
होइन हौ, म्याग्नम खोजौँ नि त्यो छ
लाइटहरू राति चाहिँ लाइटहरूको चाहिँ यहाँ चाहिँ डरलाग्दो दिवालीको भाइब्स रहेछ।
किन लगेको?
के भएको?
मिडल क्याम्प 25 नम्बर आउटपोस्ट, सानोबडे मिडल क्याम्प।
यस्तो
मजाको छ।
सोलो हुन्छ नि त। म चाहिँ चाहियो तर कसो
ओ पर छ हाम्रो गाडी।
Welcome to my home town होइन, भिलेज भिलेज पनि होइन अहिले त। तिमीहरूलाई म यहाँ लिएर आउँछु घुमाउनु। यहाँ वाटर गार्डन छ, garden, water garden, swimming pool छ।
मैले
ऊ देख्यो स्विमिङ पुल? ऊ
तपाईँ चिन्दैन होला, म चिन्दिनँ।
सक्यो तिमीहरूको आइसक्रिम, अर्को फ्लेभर चाहिँ यो जग्गा चाहिँ
म त अझै आफू तपाईँले बिस्कुट खाएको होइन? तपाईँले बिस्कुट खाएको होइन?
अन्त त अरे म पनि छक्कै पऱ्यो।
20 रुपियाँ खाएको होइन
हामीले भर्खर एउटा खान सक्दैन।
मलाई गरम भएर हौ, कस्तो गरम भयो। अन्त मैले सँगै पनि खाइदिएँ।
जानु यहाँ तल पानीमा डुब्की लाउनु। अब कसरी खोल्नु एकछिन
अन्त गाडी चाहिँ
यो ब्रिजले चाहिँ बारेको छ मार्तम र निम्ठालाई।
दाँतले खोल न।
अनि यताबाट माङथाङ हो, यो साइड माङथाङ।
मजाले पडिदिनु।
अब यहाँबाट लेफ्ट चाहिँ निम्ठा एन्टर हुँदैछौँ हामी। कस्तो गर्मी कि, म चाहिँ आइसक्रिम खानु।
ए अब
Thank you. आम्बो कत्रो रहेछ त यो चाहिँ, एकदम डिफ्रेन्ट फ्लेभर रहेछ।
त्यो
युआरएचपी
गरमले गर्दा चाहिँ मलाई आइसक्रिम खानु कर लाग्यो।
निम्ठाको। ल ल गरमले आइसक्रिम खानु कर लाग्यो भन्नु पर्दैन त।
अब यहाँ बस्यो भने चाहिँ आफू हाम्रो भाग्य यहाँ हेर्नु न,
मलाई आइसक्रिम खानु मन परिरहेको छ भन्दा पनि भइगयो त होइन, किन गरमलाई दोष लाग्यो है?
आफू छ नि त्यो एउटा मुभीतिर के रुट क्यारेक्टर हुन्छ नि, एक्सेप्टै गर्नु
न्यु चाहिँ गरमलाई पार्दैछ, खानु चाहिँ उसलाई मन परेको आइसक्रिम होइन,
अनि एकछिनमा न हाँस्छ नि। ऊ
खानु चाहिँ यो मान्छेलाई मन परेको हो, तर कसलाई लाउँदैछ?
गर्ने गाइस मेरो कपाल स्ट्रेट
गर्मी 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 गरम भयो भन्दैछ। त्यो पनि केले गरिदिएको? उसको आफूले स्त्रीले, आइरनले, आइरनले।
मायाले गरिदिएको।
मेरो हात पनि दुखिरहेको छ यो पुरा।
मेरो पनि मायाले ठुल्यो कि मेरो कपाल स्ट्रेट भइहाल्यो।
म एकछिन के हराएको हो, उसको कपाल त स्त्री लगाइदिएछ है।
अम्बो आबु सुन्नु न, हो
यता छ, जाँदैछ
ऊ डनहरू हेर्नु, निम्टाको डनहरू।
उता त त्यो कुखुरा
जाँदैछ।
उता खालि त्यसै टोका लगाएर।
Finally we reach Nimta. हामी घर आइपुग्यौँ निम्टा। अहिले भने घरमा छ हौ।
बोजूहरूसँग गफ गरिदिउँ नि यहाँ उयसमा।
यहाँ दुईजना बोजू बसिरहनु भएको छ हो। एकदम हाम्रो निम्टाको बोजू, यता बोजूको साथी। बोल्दैन त।
के भन्नु?
भन्दैन ज्वाइँले खिच्दैछ।
बोजू कस्तो हुनुहुन्छ? कस्तो हुनुहुन्छ?
म ठिकै छु ज्वाइँ, ठिकै छु।
ठिकै हुनुहुन्छ?
अहिले त बिमार भएर धेरै जाति भएको छु हो। सन्चै सुबिस्ता छ। अरू के छ र के भन्नु, छोरी ज्वाइँहरू पनि खुसी छ, खुसी लाग्यो।
तपाईँ कस्तो हुनुहुन्छ?
ठिकै छु,
ठिकै हुनुहुन्छ? सन्चो सुबिस्ता हुनुहुन्छ?
सुबिस्तै छ अहिले छ।
तपाईँ जस्ताको तस्तै हुनुहुन्छ अझै। ल बात मार्दै गर्नुहोस् है।
होइन भने ल ल अहिले फेरि देखाउँछ।
ल ठिक छ गाइस, हामी घर आइपुग्यौँ। गरम पुरा रहेछ निम्टामा त, यहाँ यस्तै हो, जहिले तहिले गरम गरम हुन्छ। यहाँ दुईजना तिनजना यहाँनिर एकदम उसमा बसिरहेको छ पङ्खा लगाएर हो।
बोजूको छैन माथि
एउटामा होइन, दुईजनाले एउटा यहाँ पङ्खा एउटा त्यहाँ पङ्खा अरे।
के हुन्छ?
आमामा हेर्नु न, चोकस खाँदैछु। यिनीहरू चाहिँ घुम्नु आएको अरे हो, दिवालीको छुट्टीमा घुम्नु आएको अरे, तर
यो एच
आएर बसेर फोनै मात्रै हेरिबस्।
हेर्न आफू मभन्दा 1 year 10 months ठुलो।
त्यो गालामा जस्तो भइरहेको छ हो। हुन्छ गाइस, हेर्दै गरौँ।
यो भनेको
मेरो हातमा मोर्चा छ है।
तिम्रो हस्बेन्ड।
ओके Do share, subscribe.
सोमिनगरको चाहिँ कुन पर्छ?
Happy Diwali.